हेलो हजुर नमस्ते। म हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट एमसिक्यू लिएर आएको छु। यो प्रायः जसो हजुरको 100% म भन्छु एउटा न एउटा क्वेसन आएकै हुन्छ यसबाट। हरेक इक्जाममा, लोकसेवा होस्, लाइसेन्स इक्जाम होस्, सबैमा आएकै हुन्छ। अब हामी क्वेसनतिर लागौँ। ल, अब क्वेसनमा के भनेछ? Question, ligament is the tissue that connect. हेर्नुहोस्, अब लिगामेन्टले कुनलाई कनेक्ट गरेको हुन्छ के लिगामेन्टले? अब हामी अप्सनतिर जाउँ। अब एमा छ मसल टु बोन, बीमा छ बोन टु बोन, सीमा छ स्किन टु बोन, डीमा छ स्किन टु मसल। यसको बेस्ट एन्सर के होला? हजुरहरूले दिनुहोस् यसको जवाब। यसको बेस्ट एन्सर के हुन्छ? ल, बेस्ट एन्सर के हुन्छ? बोन टु बोन हुन्छ। ल हेर्नुहोस् है, यो पनि के हो? एउटा बोन हो हैन। यो नि के हो? बोन हो। यो पनि के हो? बोन हो हैन। अब यो दुईटै बोनको जुन जोइन गरिएको छ नि, हेर्नुहोस्, यो बोनहरूलाई जोडिएको छ नि, यो केले जोडिएको छ हेर्नु त, यो जोडिएको छ नि यहाँ हेर्नु न, यो जोडिएको भनेको केले हो? लिगामेन्टले हो के। बोन टु बोन जोड्नलाई के भन्ने? लिगामेन्ट भन्ने हो के। र टेन्डोन भनेको के बुझ्नु होला? टेन्डोन भनेको मसल टु, यो मसल भयो मान्नु, मसल र बोनमा जोडिनेलाई के भन्ने हो? यो मसल र यो मसल छ, यो मसल छ र यो बोनमा जोडियो भने के भन्नु होला? टेन्डोन भन्नु होला। के भन्नुपर्छ? टेन्डोन। नबिर्सिनु होला है, किनभने अब अर्को कुरा मैले के भन्छु, यहाँ स्क्रिन देखेर मैले largest organ in human body हजुरको सोध्यो भने के भन्नु होला? Largest organ in human body सोध्यो भने स्किन, छाला हुन्छ। र लार्जेस्ट ग्ल्यान्ड इन ह्युमन बडीको लागि सोध्यो भने मानव शरीरको सबभन्दा ठुलो ग्रन्थि कुन हो, चाहे ग्ल्यान्ड कुन हो भने सोध्यो भने के भन्नु होला? लिभर। र लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड सोध्यो भने के भन्नु होला? थाइरोइड। नबिर्सिनु है फेरि। ल, अब हामी नेक्स्ट क्वेसनमा लाग्छौँ। ल हेर्नुहोस्, अब टेन्डोन कनेक्ट हेर्नुहोस्, अब एमा के छ? बोन टु बोन, बीमा छ स्किन टु बोन, सीमा छ मसल टु बोन, डीमा छ स्किन टु मसल। हेर्नुहोस्, टेन्डोन भनेको मैले के भनेको थिएँ अघि पनि भनेको थिएँ अघिल्लो स्लाइडमा, टेन्डोन केलाई कनेक्ट गरेको हुन्छ? बोन टु बोनलाई कनेक्ट गरेको हुन्छ कि के गरेको हुन्छ? यसको बेस्ट एन्सर के होला हजुरले दिनुहोस्। मसल टु के हुन्छ? बोन। के हुन्छ? मसल टु बोनलाई जोड्नुलाई के भन्ने? टेन्डोन भन्ने। यो प्रायः जसो मैले भनिसकेँ, यसबाट एउटा क्वेसन हजुरको स्योर आउँछ। ल अर्को कुरा, बोन भनेको ह्युमन बडीको सबभन्दा लङ्गेस्ट बोन कुन हुन्छ सोधिन सक्छ है। लङ्गेस्ट बोन भनेको फिमर हुन्छ र स्मलेस्ट बोन भनेको पनि सोधिन सक्छ हजुरहरूलाई। स्मलेस्ट बोन भनेको कुन हुन्छ? स्टेप्स। कहाँ हुन्छ? कानको बोनलाई सबभन्दा सानो बोन भनिन्छ। सुनिराख्नुहोस् है, मिस भनेर याद गर्नु होला कानको बोनलाई, MIS, miss, malleus, incus, stapes तिनवटा हुन्छ। र सबभन्दा सानो बोन कहाँ हुन्छ? कानमा हुन्छ, याद राख्नु होला। र सबभन्दा बढी फ्र्याक्चर हुने बोन कुन हो? फिमर हुन्छ। सबभन्दा बढी फ्र्याक्चर हुने बोन कुन हुन्छ? फिमर हुन्छ। सोधिन सक्छ हजुरहरूलाई। हेर्नुहोस्, अब मसल टु बोनमा जोडिनलाई होइन एउटा के हो? टेन्डोन हो। यो टेन्डोनले कसलाई जोडिएको छ? मसल टु बोनमा जोडिएको छ। यसलाई के भन्ने हो? टेन्डोन भन्ने हो। हेर्नुहोस्, म टेन्डोन पनि देखाइरहेको छु हजुरहरूलाई, यो टेन्डोन हो। हेर्नुहोस् है कसरी कनेक्ट गरिएको छ। ल अब हामी नेक्स्ट क्वेसनमा लागौँ। Epithelial cell are of which origin? हेर्नुहोस्, इपिथेलियमको कुन ओरिजिनमा हुन्छ? एमा छ इन्डोडर्म, बीमा छ मेसोडर्म, सीमा छ इक्टोडर्म, यसको डीमा छ अल अफ the above. यसको बेस्ट एन्सर के होला? कुनमा ओरिजिन हुन्छ इपिथेलियलको? यसको इक्टोडर्ममा हुन्छ है। कुनमा हुन्छ? जसको यसको उत्पत्ति कुनमा हुन्छ हजुरहरूलाई बुझ्नलाई, कुनमा हुन्छ? इक्टोडर्ममा हुन्छ इपिथेलियमको। र मेसोडर्ममा के हुन्छ? मेस्कोडर्म भनेर याद गर्नु होला हैन। मसल हुन्छ, मेस्को भन्नाले कनेक्टिभ टिस्युहरू हुन्छ। यसको म निमोनिक्सहरू हजुरलाई पछि भन्छु। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। Ciliated epithelium is found in. हेर्नुहोस्, सिलिएटेड एपिथेलियम कहाँनिर पाउँछ? हेर्नुहोस्, एमा छ स्मल इन्टेस्टाइन, बीमा छ बाइल डक्ट, सीमा छ स्विट ग्ल्यान्ड, डीमा छ ट्र्याकिया। हेर्नुहोस्, यो कुन एपिथेलियम हो? यो कुन एपिथेलियम हो? सिलिएटेड एपिथेलियम हो। कुन एपिथेलियम हो? सिलिएटेड एपिथेलियम हो। यो सिलिएटेड एपिथेलियम कहाँ पाउँछ? हेर्नुहोस्, अब यसको बेस्ट एन्सर के होला हजुरहरूले भन्नुहोस्। यसको बेस्ट एन्सर भनेको ट्र्याकियामा हुन्छ। कहाँ हुन्छ? ट्र्याकियामा हुन्छ। र अर्को कुरा, ग्ल्यान्डहरूमा कुन इपिथेलियम हुन्छ? क्युबाइडल हुन्छ है। प्रायः जसो इक्जाममा सोधिने है, ग्ल्यान्ड ग्रन्थीहरूमा कुन इपिथेलियम हुन्छ सोधिन सक्छ, क्युबाइडल इपिथेलियम हुन्छ, नबिर्स्नु होला। ल अर्को कुरा र जस्तो कि फ्लोपियन ट्युबहरूमा। ल अब हामी नेक्स्ट क्वेसनमा लागौँ पहिला। अर्को बाइल डक्ट भनेको हेर्नुहोस्, बाइल डक्ट भनेको के हो? जुन बाइल प्रोडक्सन भइसकेको बाइल के हुन्छ, कहाँ स्टोर हुन्छ? गल ब्लाडरमा हुन्छ। र बाइल डक्टद्वाराबाट के हुन्छ? ड्युओडेनमसम्म पुग्छ, पुग्छ कि पुग्दैन? त्यो भनेको बाइल डक्टबाट के हुन्छ? बाइल आउने बाटो हो क्या। त्यसमा कुन इपिथेलियम पाउँछ? ल स्मल इन्टेस्टाइन। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ है। ल lining of fallopian tube, bronchi and bronchioles consist of. हेर्नु, फ्लोपियन ट्युबमा र ब्रोन्कियोलमा र ब्रोन्कियोल्समा कुन इपिथेलियम हुन्छ? हेर्नुहोस्, अब एमा छ स्क्वामस इपिथेलियम, बीमा छ सिलिएटेड इपिथेलियम, सीमा छ कोलुमनार इपिथेलियम, डीमा छ क्युबिकल इपिथेलियम। यसको बेस्ट एन्सर के होला? फ्लोपियन ट्युबमा र ब्रोन्काइमा ब्रोन्कियोल्समा के हुन्छ? सिलिएटेड हुन्छ। के कुन इपिथेलियम हुन्छ? सिलिएटेड इपिथेलियम हुन्छ। ल अब हजुरहरूलाई स्क्वामस इपिथेलियम भनेको कुन ठाउँमा हुन्छ? ब्लड भेजल्सहरूमा हुन्छ। कुन ठाउँमा हुन्छ? ब्लड भेजल्सहरूमा हुन्छ। र कोलुमनार इपिथेलियमहरू स्टोमकहरूमा हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? लाइक र सब्सक्राइब, हजुरलाई कस्तो कन्टेन्टहरू चाहिएछ र कमेन्टमा भन्नुहोला। त्यो अनुसार म हजुरहरूको त्यही अनुसार के हुन्छ, एमसिक्यू हुन्छ कि थ्योरीहरू सबै थोक हजुरहरूलाई मैले प्रोभाइड गर्नेछु। हस्, thank you. र च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।